ल, हामीले 2078को 15 मार्क्समा आएको क्वेसन सल्भ गर्छौँ। क्वेसन्स विथ एन्सर्स यहाँ देखाइएको छु है। यहाँ के अरे हाम्रो अलिकति ढिला भएको कारणले गर्दाखेरि तपाईँहरूलाई सबै गरिदिनु बस्नेले चाहिँ अलिकति ढिलै हुन्छ सबै गरिदियो भने। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ न्युमेरिकलहरूको लागि हामीले फर्मुलाहरू सबै हेरिसक्यौँ, फर्मुलाहरू सबै पढि पनि सक्यौँ, कतिवटा फर्मुला कण्ठ गरिसक्यौँ, धेरैवटा फर्मुला कण्ठै गर्नुपर्छ यो च्याप्टरको लागि है। अनि त्यसपछि फर्मुलाहरू धेरै कण्ठ गर्नुपर्छ अनि के के जान्छ त्यो अलिकति याद हुनुपर्छ हाम्रो इन्कम स्टेटमेन्ट। अब 2078 यो क्वेसन्सको सल्युसन गर्दाखेरि चाहिँ हामीलाई ए नम्बरले के सोधेको छ भन्दा करेन्ट रेसियो। करेन्ट रेसियोको फर्मुला फेरि थाहा हुनु पऱ्यो। करेन्ट एसेटमा करेन्ट लाइबिलिटिज डिभाइड गर्ने। करेन्ट एसेट भनेको एसेटभित्रहरू के के पर्छ, 12देखि पढ्दै आएको हो। एसेटभित्र इन्भेन्टरी, करेन्ट एसेटभित्र इन्भेन्टरी पर्छ, closing stock, bank, cash, account receivable, debtor पर्छ नि हो। अहिले चाहिँ यहाँ एसेटभित्र इन्भेन्टरी, एकाउन्ट र क्यास रहेछ, डिभाइड बाई करेन्ट लाइबिलिटिज भनेको अनि एकाउन्ट पेबल र ब्याङ्क ओभरड्राफ्ट रहेछ है। रिटर्न अर्निङ भनेको रिजर्भ सरप्लस भयो, डेभेन्चर भनेको तपाईँको long term short term loan भयो, रिजर्भ सरप्लस भनेको रिटर्न सरप्लस भयो, अनि सेयर प्रिमियम भनेको सेयर क्यापिटल भइहाल्यो, त्यही भएर। अनि बीमा के सोध्यो, लिक्विड रेसियो। क्विक रेसियो र लिक्विड रेसियो भनेको एउटै हो है। क्विक रेसियो अथवा लिक्विड रेसियो भनेको एउटै हो। लिक्विड रेसियो क्विक रेसियो सोध्यो। अब क्विक रेसियोको फर्मुला के हो त? क्विक एसेटमा करेन्ट लाइबिलिटी डिभाइड गर्ने। हामीलाई थाहा थियो क्विक एसेट कसरी निस्किन्छ भन्दाखेरि क्विक एसेट भनेको करेन्ट एसेटमा इन्भेन्टरी अथवा स्टक घटाउने, प्रिपेड छ भने त्यो पनि घटाउने, इन्भेन्टरी स्टक प्रिपेड घटाउनु पऱ्यो। के घटाउनु पऱ्यो? इन्भेन्टरी स्टक र प्रिपेड घटाउनु पऱ्यो। अहिले यहाँ करेन्ट एसेट भनेको यो तिनवटा करेन्ट एसेट भयो, यो तिनवटामा चाहिँ तिम्रो स्टक यो इन्भेन्टरी चाहिँ घटाइदिनु पऱ्यो। भनेपछि 3-3 लाखमा 1 लाख घटाइदिनु पऱ्यो होइन। करेन्ट एसेट तपाईँको जति छ, नत्र भने सिधै क्विक एसेट भनेको तिन इन्भेन्टरीको साटोमा इन्भेन्टरी चाहिँ हुँदैन, एकाउन्ट र एकाउन्ट रिसिभेबल र क्यास भनेको चाहिँ क्विक एसेट हो है। ल, नत्र भने करेन्ट एसेटमा इन्भेन्टरी घटाउने अनि प्रिपेड घटाउने भनेर हामीले कण्ठ गरेको थियौँ, त्यही गरौँ ल। करेन्ट एसेटमा इन्भेन्टरी अथवा प्रिपेड घटाउनु। त्यसपछि अर्को क्वेसन के सोधेछ, डेप्ट टु इक्विटी रेसियो। हामीलाई यसको फर्मुला के थाहा छ? डेप्ट टु इक्विटी रेसियो भनेको लङ टर्म डेप्टमा सेयर होल्डर इक्विटी। अब लङ टर्म डेप्ट नदिए पनि यहाँ डेप्टहरू डेभेन्चरहरू दिएको हुन्छ। हेर्नु त, डेभेन्चर चाहिँ कति रहेछ त? 1 लाख रुपियाँ रहेछ। डेभेन्चर चाहिँ 1 लाख रुपियाँ रहेछ। भनेपछि लङ टर्म डेप्ट भनेको हाम्रो 1 लाख रुपियाँ भयो। अनि सेयर होल्डर इक्विटी कसरी आउँछ भनेको थिएँ। सेयर होल्डर इक्विटी अब मैले हेर्दा उयो के को लागि दिएको, share capital, share premium, general reserve, retained earning, preliminary expenses, यो चाहिँ सेयर होल्डर इक्विटीको लागि दिएको। के के सेयर होल्डर इक्विटी लागि दिएको त? Share capital, share premium, general reserve, retained earning, त्यसपछि प्रिलिमिनरी एक्सपेन्सेस। यहाँ माथिको जति सबै जोडेर तलको चाहिँ घटाइदिनु पर्यो। माथिको चाहिँ सबै जोडेर के गर्नु पर्यो, तलको चाहिँ घटाइदिनु पर्यो। भनेपछि यहाँ हेर त, सेयर होल्डर इक्विटीमा माथिको जोड्यो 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 अनि तलको चाहिँ घटाइदिएको। त्यो गर्दाखेरि चाहिँ कति आयो त सेयर होल्डर इक्विटीमा 17,40,000 आउँदाखेरि डेप्ट टु इक्विटी रेसियो चाहिँ 5.75%। अब डेप्ट टर्नओभर रेसियो, डेप्टर टर्नओभर रेसियोको पनि फर्मुला हामीलाई थाहा छ। सेल्स डिभाइड टर्नओभर हुने साथै के हुन्छ त, माथि सेल्स हुन्छ। Sales divide by average debtor, sales divide by average debtor होइन भने cost of good sold divide by closing debtor होइन, sales divide by average debtor. अब यहाँ हेर, एभरेज डेप्टर भन्ने कुरा डेप्टर त दिएको छैन तर एकाउन्ट रिसिभेबल दिएको छ। एभरेज भनेको 74 र 75को डिभाइड बाई 2 गऱ्यो भने चाहिँ एभरेज निस्किने हो। भनेपछि के हुन्छ भन्दाखेरि 2,30,000 प्लस 3 लाख गरेर डिभाइड बाई 2 गऱ्यो भने एभरेज निस्किन्छ है। उहाँ हेरौँ, 2 लाख सेल्स हाम्रो क्वेसनले दिएको छ 20 लाख, सेल्समा 2,30,000 प्लस 3 लाख डिभाइड बाई 2 गर्दा एभरेज निस्किन्छ। यो चाहिँ यति रेसियो चाहिँ यति टाइम्स चाहिँ आयो भनेर भन्ने है। त्यसपछि डीले के सोधेको छ भन्दाखेरि डेप्टर टर्नओभर रेसियो, ए डीको भयो। इले के सोधेको छ भन्दाखेरि फिक्स एसेट टर्नओभर, जे जे टर्नओभर भन्ने साथै माथि के हुन्छ, सेल्स हुन्छ होइन। Sales divide by fix asset भनेपछि फिक्स एसेट। अब फिक्स एसेट क्वेसनले दिएको छ कि छैन भने फिक्स एसेट चाहिँ क्वेसनले दिएको छै छैन। यहाँ हेर्नु, उता फिक्स एसेटै भनेर दिएको रहेछ क्वेसनले, फिक्स एसेट नै 12 लाख दिएको छ होइन, फिक्स एसेट दिएको छ। हामीलाई निकाल्नु पर्ने के हो अरे, डेप्टर टर्नओभर रेसियो पनि निकालिसक्यो है। Fix asset turnover ratio, net sales, turnover भन्ने साथै सेल्स माथि आउँछ, डिभाइड बाई के हुने भयो, फिक्स एसेट है त।
टर्नओभर भने साथै के हुन्छ त? सेल्स माथि आउँछ, डिभाइड बाई फिक्स एसेट। त्यसपछि फिक्स एसेट टर्नओभर रेसियोको निकाल भनेको छ। हेर्नु त, फिक्स रिटर्न अन के अरे fix asset turnover ratio, fix asset turnover रेसियोको चाहिँ फर्मुला के थियो? नेट सेल्समा फिक्स एसेट डिभाइड गर्ने थियो होइन। हेर त, फर्मुला लेखिदिएको चाहिँ हेर्नु है, नेट सेल्समा फिक्स एसेट डिभाइड गर्ने हो। ल ठिक छ। त्यसपछि फिक्स एसेट टर्नओभर हुने भने साथै सेल्स चाहिँ माथि राख्नु पऱ्यो। अब net profit margin, net profit ratio निकाल्नु पऱ्यो। अब नेट प्रफिट रेसियोको फर्मुला थाहा छ। नेट प्रफिट आयो भने कसरी निकाल्ने? Net profit divide by sales. Net profit after tax कति हो छ? ट्याक्स तिरिवरी गर्नको नेट प्रफिट है। Net profit after tax, net profit after tax हेर्नु त, ट्याक्स तिरिवरी गर्नको आएको नेट प्रफिट भनेको 2,80,000 नेट प्रफिट आफ्टर ट्याक्स अनि डिभाइडेड बाई के हुने भयो त भन्दाखेरि नेट सेल्स, सेल्स कतिको भयो त्यो अनुसारको नेट प्रफिट हुने जान्छ। ल अनि त्यसपछि रिटर्न अन इक्विटी। अब रिटर्न अन इक्विटीमा पनि हामीलाई के थाहा थियो? Net profit after tax divide by share holder equity भन्ने कुरा थाहा थियो। नेट प्रफिट आफ्टर ट्याक्स पनि छ, सेयर होल्डर इक्विटी पनि छ भनेपछि यो पनि आयो। H number return on total asset, return on total asset हेर त, टोटल एसेट अन पछि जे भनेको छ त्यसलाई डिभाइड लाने हो नि। टोटल एसेट डिभाइड हुन्छ भने रिटर्न अन एसेट भनेको net profit after tax divide total asset हो। यदि इन्ट्रेस्ट छ भने जोड्ने, इन्ट्रेस्ट पनि त्यहाँ रहेछ हेर त 12,000, त्यो जोड्नु पर्यो है। यो फर्मुलाकै कमाल भएको भएर मैले व्हाइट बोर्डमा नगरिदिएको, बिना फर्मुला चाहिँ आउँदैन यो। त्यसपछि रिटर्न अन टोटल एसेट निकालेपछि हेर त, रिटर्नमा चाहिँ नेट प्रफिट आफ्टर ट्याक्समा चाहिँ टोटल एसेट निकाल्दाखेरि टोटल एसेट भनेको के हो हेर त। टोटल एसेट भनेको चाहिँ तपाईँको यो टोटलमा चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस नपर्नेलाई टोटल एसेट भन्छ है। टोटल एसेटमा 21,50,000मा प्रिलिमिनरी एक्सपेन्स पर्दैन, त्यसलाई चाहिँ टोटल एसेट भन्छ है। लेखाइदिएको थियो होला है। अनि त्यसपछि हेर त, इन्ट्रेस्ट कभरेज रेसियोको फर्मुला जहिले यही इन्ट्रेस्ट कभरेज भनेर आयो भने यही राख्ने formula, EBIT divide by interest. हरेकचोटि interest before earning before interest and tax, EBIT divide by interest, जहिले इन्ट्रेस्ट एन्ड ट्याक्स भनेको भएर हेर्नु त 2,80,000 चाहिँ हाम्रो नेट प्रफिट भयो। अनि त्यसपछि फेरि अर्को 12,000, अनि 12,000 चाहिँ कहाँबाट आयो त भन्दाखेरि इबिआइटी इन्ट्रेस्ट चाहिँ 12,000 आयो है, इन्ट्रेस्ट चाहिँ 12,000 भयो। ल हेर त, 10% डिभेन्चरको 1 लाख भनेको चाहिँ 1 लाखको 10% भनेको कति हो? 12,000 होइन हो, त्यो चाहिँ इन्ट्रेस्ट भयो। यहाँ ध्यान दियो त, यो 12% डिभेन्चर छ नि, त्यसको चाहिँ तपाईँको 1 लाखको चाहिँ 12% गर्दाखेरि 12,000 आयो इन्ट्रेस्ट। त्यसपछि फेरि स्टक टर्नओभर रेसियोको फर्मुला, स्टक टर्नओभर रेसियोको फर्मुला थाहा छ, cost of goods sold divide average inventory, average inventory भनेको opening plus closing divide by 2, cost of goods sold भनेको त्यहीँ क्वेसनले दिएकै छ, JHIJ। यो गरौँ त, यो गरौँ अनि त्यसपछि उयो तल्लोको एउटा गरौँ, त्यसपछि यो भोलि हाम्रो च्याप्टर यो सकिन्छ है।
सर थ्योरी पढ्ने होइन यसमा?
यसमा थ्योरी योबाट थ्योरी कतिको आउँछ? थ्योरी आउँदैन त्यति यसमा, न्युमेरिकल हो। ओल्ड is gold हेर त, थ्योरी 2080मा कुन क्वेसन आएर छ? थ्योरी त्यति हुँदैन, न्युमेरिकलै हुन्छ बढी।
क्विक एसेट्समा कुन कुन पर्छ सर?
क्विक एसेटमा चाहिँ मैले के भने, क्विक एसेटमा करेन्ट एसेट र करेन्ट एसेटमा चाहिँ प्रिपेड र तपाईँको प्रिपेड घटाउनु पर्यो, अनि त्यसपछि इन्भेन्टरी अथवा स्टक छ भने त्यो घटाउनु पर्यो।
यहाँ बीमा त अर्कै गराहौँ त, 3 लाख प्लस 3 लाख भनेर के, त्यही भएर।
ए हो।
क्विक क्विक।
तिनीहरू त्यो दुइटा भनेकै क्विक एसेट हो हुनु चाहिँ, तर मैले फर्मुला चाहिँ तपाईँलाई करेन्ट एसेटमा प्रिपेड र के अरे यो घटाउनु भनेर भनेको थिएँ, इन्भेन्टरी घटाउनु भनेको थिएँ। अनि त्यही भएर नि, होइन भने त्यही हो।
इन्भेन्टरी पर्दैन कि?
क्विक एसेटमा इन्भेन्टरी र तपाईँको इन्भेन्टरी नपर्ने हो।
कस्तो हो?
ए अँ, क्विक एसेटमा इन्भेन्टरी नपर्ने भयो, प्रिपेड पनि नपर्ने भयो।
किन सर?
क्विक भनेको हाम्रो जति सक्दो फास्ट हुने चिजलाई क्विक एसेट भन्छ कि। अनि इन्भेन्टरी भनेको त स्टकको कुरा आयो, सामानहरूको स्टकमा राख्ने कुरा आयो। त्यो त धेरै कुनै वर्षसम्म राख्नु पर्ने हुन्छ, कुनै कति समय राख्नुपर्ने हुन्छ, सिजनल बिजनेस हुन्छ, त्यही भएर। ल, योभन्दा तल्लोपट्टि क्वेसन यहाँ हेरौँ त, रेकर्ड भएको कुराहरू छ।